र आज युनाइटेड राइडर सिक्किमले आज 11 अक्टोबर 2025 सालको दिन सिन्ताम खामदुङ 09 चिसोपानी साकिम स्कुलको यो खेल फुटबल खेल मैदानमा आजको एउटा भव्य र सभ्यको रूपमा कार्यक्रम आयोजन भएको छ है। र एउटा दिवस प्रभाव चाड जस्तो हो है, यो एउटा के अरे मोटर बाइकको है। र यसमा हजुरलाई स्पेसली स्वागत जनाउन चाहन्छु। र हजुरको शुभ नाम?
मेरो बेबी श्रेष्ठ।
कहाँको हुनुहुन्छ?
म चाहिँ धरान, नेपाल।
धरान, नेपाल। तपाईँले जुन चाहिँ छ यो बाइकिङको जुन छ है, तपाईँले यो जुन चाहिँ टु व्हिल चलाएको कति भयो होला एक्सपिरियन्स?
म धेरै त भएको छैन, 5-6 वर्ष चाहिँ भयो।
तपाईँको यो क्लब छ?
हजुर, मेरो क्लब छ।
के नाम हो?
मेरो क्लबको नाम चाहिँ हो आउटकास्ट।
आउटकास्ट।
हजुर।
धरान।
हजुर।
अच्छा, र तपाईँले जुन चाहिँ आज सिक्किममा यस्तो इभेन्टमा कति ताल चाहिँ तपाईँ जोडिनु भयो होला?
म चाहिँ यो दोस्रोचोटि हो मेरो।
यहाँ है। र तपाईँले जुन चाहिँ अघि एउटा कार्यक्रम भयो है बाइकिङको जुन चाहिँ त्यो रेसमा, त्यो के के गेम हो त्यो?
हजुर। त्यो चाहिँ स्लो रेस भनिन्छ।
Slow race.
हजुर।
अन्त त्यसमा तपाईँले यत्रो जनामा कतिवटा चाहिँ टोटल जनाले पार्टिसिपेट?
थियो होला, 16जना थियो कि, 16जना थियो कि खै थाहा नै भएन मलाई।
र त्यसमा तपाईँले के हुनुभयो?
म सर्वप्रथम फर्स्टै भएँ।
फर्स्ट हुनुभयो। तपाईँलाई एकदम कङ्ग्रेचुलेसन छ। र त्यसमा फर्स्ट हुनुको लागि चाहिँ तपाईँको त्यो बेसी उयो हुनु पर्दो रहेछ नि त है?
हजुर।
एकदमै स्लो त भेरी एक्सपिरियन्स हुनुहुँदो रहेछ तपाईँ है।
ठिकै।
धेरैजना यत्रोजनामा तपाईँले एउटा राम्रो खालको एउटा त्यो तपाईँले मार्गदर्शन दिनुभयो र तपाईँ यहाँ जोडिनु भयो। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
अब सिक्किम भनेपछि जहिले पनि मन परिहाल्छ होइन, यहाँले गरेको जस्तै कार्यक्रम पनि हामीलाई मन परि नै हाल्छ क्या। अब त्यो सानो कार्यक्रम नराम्रो भन्ने हुँदैन, जस्तो कार्यक्रमलाई पनि सिक्किमबाट बोलाएको छ भने हामीलाई जस्तो नि मनपर्छ।
तपाईँले सिक्किमदेखि बाहिर पनि यस्तै इभेन्टमा कहाँ कहाँ पार्टिसिपेट यस्तो गर्नु?
म चाहिँ नेपाल बाहिर भनेको सिक्किम मात्र पार्टिसिपेट गरेको, तर म नेपालभरि मात्र पार्टिसिपेट गरेको।
ए है। र तपाईँले जुन चाहिँ छ यो बाइकिङको यो जुन चाहिँ अहिले पार्टिसिपेट भयो है, कुदाउनु र यो मात्रै नभएर तपाईँको त्यो एक्सपिरियन्स देख्दाखेरि तपाईँले अरू पनि यसमा कुनै बाइकको जुन छ प्रदर्शी खेलाहरू हुन्छ है कतिवटा स्टाइलले, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ?
म कुदाउँछु मात्र, यो चाहिँ मेरो पहिलादेखिको कन्ट्रोल भन्ने कि के भन्ने, अब यो मेरो राम्रो हात बसेको छ बाइकमा भनौँ।
तपाईँले अबको युवाहरूले बाइक कुदाउने मात्रै एउटा मनोरञ्जनमा लिएको हुन्छ, तपाईँले यो बाइक कुदाउनुको लागि के एउटा मजा मात्रै हो कि भोलिको पिँढीहरूको लागि पनि एउटा मार्गदर्शन कस्तो दिनुहुन्छ?
अब हाम्रो धरानमा चाहिँ के छ भन्दाखेरि अब मेरो उमेरको केटाकेटीहरू चाहिँ बिग्रिन्छ। म चाहिँ के चाहन्छु भन्दाखेरि बरु त्यो बिग्रिनुभन्दा बरु बाइक किनोस्, बाइकमा घुमोस् भन्ने चाहन्छु।
र यो बाइकले गर्दाखेरि सोचिन्छ, बाइक किन्दा पनि तपाईँको अहिले धेरै खर्च छ नि त है, बाइक किन्नु पर्यो नहुने इकोनोमिक नहुनेलाई धेरै आपत्ति हो र यसमा अब खर्च पनि छ, रहरले मात्रै हुँदैन। यसले राम्रो बाटो लगेन भने दुई खुट्टेको चिजको मिसिने कुरो हो, खेला चाहिँ गर्नु भएन है, दिलेगी गर्नु भएन।
हजुर। हजुर।
तर यसको नाम रोशन छ। आज यत्रो सिक्किमले आज गरेर तर अन्तर्राष्ट्रिय इन्डियादेखि लिएर आज नेपालदेखि भोटाङदेखि पनि धेरै जग्गाबाट यहाँ पार्टिसिपेन्ट देख्दाखेरि खुसी लाग्यो।
हजुर।
तपाईँ एउटा नेपालको एउटा धरानको एउटा सेकेन्ड फरेन कन्ट्री भनेर एउटा चिनारी छ है।
हजुर।
र तपाईँले जुन चाहिँ यहाँ यत्रो यत्रो जनामा आउँदाखेरि हजुरहरूले यहाँ यत्रो सबै देशको एउटा मेल भयो, फिमेलमा भयो है, कसैको छोरी भयो कसैको छोराहरूमा भेटघाट हुँदाखेरि पनि एउटा कस्तो खालको मजा लाग्छ तपाईँलाई?
हजुर। यहाँ सिक्किम भनेको फाल्टै मजा छ क्या यहाँ। अब धरान जस्तै जस्तै नै हो होइन, तर धरान जस्तै जस्तै भन्नाले पनि सेम उताकै भाइब हुन्छ क्या यहाँको। त्यही भएर सिक्किम र धरानीहरू चाहिँ लास्टै मिल्छ भन्ने कारण चाहिँ मलाई त्यो जस्तो लाग्छ। बाइकले गर्दा पनि हो, सम्बन्धले गर्दा पनि हो।
हजुर। आफ्नो आफ्नो स्टेटको एउटा अब एउटा स्टेटको आफ्नो चलाइमाथि हुन्छ है। र स्टेटको एउटा मेन सिस्टम, डिसिप्लिन, आचरण है, त्यो एउटा स्टेटको एउटा कस्तो प्रकारले आफ्नो स्टेटलाई चलाउने महानुभावहरू हुन्छ, त्यो पनि त हुन्छ खास होइन।
हो, हजुर, हुन्छ।
र त्यसले गर्दा तपाईँले के भन्न चाहनुहुन्छ सिक्किमको हाम्रो जुन चाहिँ वर्तमान अहिले है क्षेत्र मन्त्री हाम्रो आजको मुख्य अतिथि हुनुहुन्थ्यो, यसै सिन्ताम खाप्लुङ क्षेत्रका है विधायक एवं रोड एन्ड ब्रिज सम्बन्धी क्याबिनेट मन्त्री नरबहादुर दाहालज्यू अनि उहाँको धर्मपत्नी पनि आएर तपाईँहरूसँग सबैलाई भेटघाट गरेर आशीर्वाद दिनुभयो।
हजुर।
र यस्तो खालको इभेन्टलाई तपाईँले कस्तो खालको सक्सेस भएको चर्चा गर्नुहुन्छ?
यो धेरै नै सक्सेस भएको यो इभेन्ट चाहिँ होइन। अब ठुल्ठुलो मान्छेहरू आउनुभयो होइन, ठुल्ठुलो मान्छेहरू आउनुभयो, हामीलाई यसो सम्मान गर्नुभयो, यो भनेको हाम्रो लागि भाग्यमानी जस्तै यो कुरा हो।
धन्यवाद छ तपाईँलाई एकदम। अल the best, अझ अगाडि बढ्नुहोस्। यहाँ हुनुहुन्छ धरानको भाइ।
है। र भाइको नि एकदम हजुर नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ विभूष।
र यहाँ भाइले भन्नुभयो कि कोही मानिस, कोही युवाहरू काहीँ नराम्रो बाटोमा छड्के फड्के हुँदैछ भने एउटा बाइक र स्कुटी किन्दा यो इभेन्टले सबैलाई, आज युट्युब फेसबुकको जमाना, इन्टरनेटको जमाना छ, सबैले हेर्दा एउटा भाइरल हुन्छ। योसँग पनि आएर जोड्यो भने आज छिमेकी राज्य कतिवटा स्टेटसँग भेट भयो है, अनुभव भयो, एउटा जान पहिचान भयो, एउटा फ्यामिली रिलेसन बढेर गयो भन्ने यहाँ मार्गदर्शन एउटा युवा भाइ धरानकोले भन्नुभयो। तपाईँलाई बधाई शुभकामना छ आजको है, र यस्तै अगाडि बढ्नुहोस् र अल the best तपाईँहरू सबैलाई।
हुन्छ, धन्यवाद।
र हेर्नुहोस्, भन्नुभयो कि सबै है, उहाँले भन्नुभयो एकदमै एउटा इक्जाम्पल हो, सिक्किमको एउटा सबैभन्दा ठुलो मानवता, डिसिप्लिन, आचरण, सम्बन्ध, एउटा रिलेसन, घर परिवार जस्तो लाग्छ। नराम्रो बाटोमा जानुभन्दा एउटा बाइक किन्दाखेरि पनि राम्रो प्रकारले हिँड्दा, राम्रो प्रकारले एउटा इभेन्टहरूतिर धेरै स्टेटसँग, धेरै देशसँग धेरै जोडेर हामी एउटा घर परिवार जस्तो सम्मान पनि पाउँछ। र हामीलाई आज सम्मान दिनु भनेको ठुलो एउटा इज्जत र सम्मान यो जस्तो पाउनु भनेको ठुलो धन केही होइन भन्ने पनि यो उहाँले भन्नुभयो। र हजुरहरू मेरो जति पनि हेर्नुहुन्छ भ्युवर्सहरू, तपाईँहरू परिवारहरूलाई जोडेर तपाईँहरू पनि यो बाइकमा चल्नुहुँदैछ भने योसँग जोडिनुहोस् र यसमा गाइडलाइन्स पनि पाउनुहुन्छ। नराम्रो बाटोबाट तपाईँ बाँच्न सक्नुहुन्छ। अनि तपाईँहरू कोही पनि बाइक किन्दा मजा मात्रै नलिएर तपाईँले सचेत प्रकारले यस्तो गर्नु भने हरेक देश, हरेक स्टेटको सामान जोडिनु मौका पाउनुहुन्छ। ओके, धन्यवाद। तपाईँहरू हेर्दै गर्नुहोस् आजको यो।